प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। गोजमुमो अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति मार्फत भारतरत्न सरदार वल्लभभाइ पटेलको 144औं जन्म जयन्तीको देशवासीमा गरे हार्दिक बधाई एवं शुभकामना अर्पण। प्रबन्धन पक्षले काँचो पत्ती चोरेर बेचेको झुटो आरोप लगाए तृणमूल नेतालाई। सिक्किम सरकारले पालन गरियो देशको पहिलो गृहमन्त्री स्वर्गीय वल्लभभाइ पटेलको जन्मदिनसँगै राष्ट्रिय एकता दिवस। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी भारतरत्न सरदार वल्लभभाइ पटेलको 144औं जन्म जयन्तीमा सम्पूर्ण देशवासीमा हार्दिक बधाई एवं शुभकामना अर्पण गरेका छन्।
तिनले भारतवासीको गौरव एवं भारत रत्न सरदार वल्लभभाइ पटेलको जन्म 31 अक्टोबर 1885मा भएको थियो। भारतीय इतिहासमा लौह पुरुषको रूपमा परिचित सरदार वल्लभभाइ पटेल भारतको स्वतन्त्रता सङ्ग्राम सेनानी एवं स्वतन्त्र भारतको प्रथम उपप्रधानमन्त्री थिए। उनी नयाँ भारतको निर्माता थिए। खासमा उनी भारतीय जनमानस अर्थात् किसानहरूको आत्मा रहेका थिए। गोर्खा जनमुक्ति मोर्चाको पक्षमा सम्पूर्ण देशवासीलाई उहाँको 144औं जन्म जयन्तीमा हार्दिक बधाई एवं शुभकामना अर्पण गरेका छन्। सरदार वल्लभभाइ पटेलले देखेको सपना एक भारत सर्वश्रेष्ठ भारतलाई साकार पार्न सम्पूर्ण देशवासी एकजुट हुन जरुरी छ भनी उनले थप उल्लेख गरेका छन्।
प्रबन्धन पक्षले काँचो पत्ती चोरेर बेचेको झुटो आरोप तृणमूल नेता तथा स्थानीय पञ्चायत सदस्य पासाङ लामा विरुद्ध दर्ता गर्दा आज पासाङ लामाको नेतृत्वमा बुखिमबारीमा एउटा प्रतिवाद सभाको आयोजना गरियो।
कालचिनी चियाबारीको प्रबन्धकद्वारा अलिपुरद्वार जिल्ला शासक कहाँ गत 29 अक्टोबरको दिन कमान बन्द रहेको बेला कमानको काँचो पत्ती चोरेर बिक्री गरेको नालिस पत्र प्रेषित गरेको यसको प्रतिलिपि SP, SDPO, OC, DLC, JLC, ALC एवं राज्यका श्रम मन्त्री मलय घटकसम्म पठाएको बारे आफू अनभिज्ञ रहेको र दलको शीर्ष नेताहरूले पनि यी आधारहीन आरोपबारे आफूलाई जानकारी नगराएकोले दुःख लागेर आएको पासाङ लामाले जनाएका छन्। कमान बन्द भएको भोलिपल्ट लक्ष्मी पूजा परेको तर पाक्षिक वेतन नपाएकोले श्रमिकहरूलाई जसोतसो ऋण काटेर पनि केही वेतन दिने सम्पूर्ण युनियनहरूको सल्लाह बमोजिम कालचिनी र रायमाटाङ चियाबारीमा लक्ष्मी पूजाको दिन प्राय 40 लाख वेतन श्रमिकहरूलाई वितरण गरिएको थियो। उक्त 40 लाखमा आफूले कतैबाट व्यवस्था गरेर 15 लाख रुपैयाँ तत्कालको निम्ति दिएको तथापि कालचिनी चियाबारीको प्रबन्धकद्वारा उल्टा काँचो पत्ती चोरेर बिक्री गरेको आरोप आफू विरुद्ध लगाइएको घटनाको घोर भर्त्सना पासाङ लामाले गरेका छन्।
हामीले श्रमिक सबै एक भएर हामी यो मिटिङ बसी यो मालिककोले जो अत्याचार हाम्रो माथि गरिरहेको छ, बार बार बगान बन्द गर्ने, खोल्ने, बोनसको टाइममा भाग्ने, फेरि यो काली पूजाको मुखमा हाम्रो लेबरको 3 अरब अढाई अरब 15 पैसा लिएर अचानकमा 11 बजी राति चोर जस्तो भाग्यो र त्यति बेला हामी हताश भए। हताश हुँदैखेरि हामी के अरे हाम्रो समाजसेवी हाम्रो पासाङ लामाज्यूबाट हामी गएँ हामी कि हामीलाई सहारा दिनुहोस्, हामीलाई मालिकले बेसहारा गरेर छोडेर भाग्यो र उहाँले त्यो समयमा कहाँबाट भयो कसरी भयो उहाँले हामीलाई कालचिनी राइमटाङ आउट डिभिजन बुकिनबारीमा उहाँले पेमेन्ट गराउनु भयो। उहाँलाई हामी धन्यवाद दिँदैछु। उहाँले जो गर्नुभयो हाम्रो दिवालीको मुखमा यो गरिब आदिवासी नेपाली जो जनताहरू श्रमिकहरू छ तिनीहरूको मुखमा उज्यालो ल्यायो। उहाँलाई हामी कोटी कोटी धन्यवाद दिँदै उहाँलाई हामी आशीर्वाद दिन्छौँ कि अझै उहाँले हामीलाई साथ देओस्, हामी यो इच्छा गर्छु। र यो मालिकले जो हाम्रो माथि अत्याचार गरिरहेको छ यो अत्याचारको विरुद्धमा प्रशासनलाई पनि हामी एफआइआर गर्नेवाला विचार गरिरहेको छु। भोलि हामी प्रशासन के अरे मालिकको विरुद्धमा एफआइआर गर्छु।
बक्सा कम्पनीको केयरटेकर मिस्टर रोशन अग्रवालज्यूले मेरो नाममा 29 तारिक दिनमा एउटा डिएमलाई कम्प्लेन साथमा कपी टु मलय घटकलाई गरेछ, जसमा कि उनीहरूले सरासर म माथि एउटा झुटो बेबुनियाद इल्जाम लगाउँदैछ कि चाय बगानको पत्ती टिपेर बेच्दैछु भनेर। जबकि हाम्रो चाय श्रमिक आज तपाईँहरूलाई हामीले ल्याउने कारण के त्यो देख्नुभयो, यहाँको चाय श्रमिकले तपाईँहरूलाई उत्तर दिनुभयो कि यहाँबाट एउटा पत्ती हामीले कोही टिपेको छैन, चोरेको छैन भनेर।
मैले तुरन्त उहाँलाई मेरो मान सम्मानको मेरो मानहानि गर्यो भनेर उहाँको नाममा हिजो मैले विगत हिजोको दिन मैले अलरेडी डायरी गरेको छु। र अब हाम्रो यहाँको जो चाय श्रमिक नेताहरू जो चाय श्रमिक छ अहिले यसमा हाम्रो सबैजना जति पनि दलहरू छ उनीहरूले मलाई सपोर्ट गरे, जुन म आज गर्वित छु। उहाँले सपोर्ट गरेर भन्यो कि भोलि कालचिनी राइमाटाङ मिलेर बिडिओ अफिस प्लस तपाईँको कालचिनी थानामा गएर मालिकको नाममा इन्डिभिजुअल केस गर्ने, अनि उहाँले भन्नुभएको छ म हमेसा तपाईँको सपोर्टमा छु भन्नुभएको छ।
सिक्किम सरकारले आज देशका पहिलो गृहमन्त्री स्वर्गीय वल्लभ भाइ पटेलको जन्मदिन तथा राष्ट्रिय एकता दिवस पालन गरियो।
राजधानीको चिन्तन भवनमा आयोजित कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित राज्य सरकारका मुख्य सचिव एससी गुप्ताले उपस्थित सरकारी अधिकारी र कर्मचारीहरूलाई राष्ट्रिय एकताको शपथ ग्रहण गराए। यस अवसरमा सिक्किम सरकारका विभिन्न विभागका उच्च पदस्थ अधिकारीहरू साथै कर्मचारी र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय एकता दिवसकै अवसरमा राज्यको खेलकुद एवं युवा मामिला विभागले शिक्षा विभाग र पूर्व जिल्ला प्रशासनसितको संयुक्त तत्वाधानमा चिन्तन भवनदेखि एमजी मार्गको टाइटानिक पार्कसम्म रन फर युनिटीको आयोजना गरेको थियो, जसको मुख्य सचिव एससी गुप्ताले नै फ्ल्याग अफ गरे। यसरी नै Sikkim police, NCC, scouts and guides र पुलिस पाइप ब्यान्डले मार्च पासको पनि आयोजना गरेका थिए।
सोनादा स्थित छाई खोलामा सोनादा पुलिस आउटपोस्टको तर्फबाट राखिएको नो पार्किङको ब्यारिकेड केही असामाजिक तत्त्वहरूले खोलामा फ्याँकिदिएको छ।
सोनादा पुलिस आउटपोस्टद्वारा यो ब्यारिकेड लगाउनुको मुख्य उद्देश्य यहाँको पुल भएर दैनिक 400 भन्दा अधिक गाडीहरू कुद्ने गर्दछन् भने यसै बाटो भएर सोनादा क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरू हिँड्ने गर्दछन्। त्यसैले विद्यार्थीहरूलाई केही नहोस् भन्नुको साथै अवैध रूपमा पार्किङ रोकथामको लागि उक्त ब्यारिकेड लगाएका थिए। तर उक्त ब्यारिकेड केही असामाजिक तत्त्वले निकालेर खोलामा फ्याँकिदिएका छन्। अहिले यस क्षेत्रमा गाडीहरू अवैध रूपमा पार्किङ गरेर राख्दा बाटो हिँड्ने मानिस तथा विद्यार्थीहरूलाई धेरै असुविधा भइरहेको जनमानसको गुनासो रहेको छ।
पुलिस प्रशासन अनि जनतामाझ सम्बन्ध बनाइराख्न साथै समाजसेवाको भावनालाई लिएर कालेबुङ ट्राफिक पुलिसद्वारा ट्राफिक पुलिस कार्यालयमा आज एक दिवसीय नेत्र जाँच शिविर आयोजना गरियो। शिविरमा कालेबुङ अस्पतालबाट अधीक्षक ए सिमला नन्दी, विशाल राई, डाक्टर आनन्द भगवानी, डाक्टर दिपु रोय आदिको उपस्थिति रहेको थियो। शिविरबाट पुलिसका जवानहरू लगायत आम नागरिकहरूले पनि लाभ लिएका थिए। कार्यक्रमबारे ट्राफिक पुलिस ओसी सुरज लामाले अधिक जानकारी दिएका छन्। सुके पोखरेबुङ क्षेत्रका मानिसहरू अहिले फुलखेतीतर्फ अग्रसर रहेका छन् भने स्वरोजगारको साधन मानिएको फुलखेतीबाट प्रशस्त आय आर्जन पनि गर्न सकिने देखिएको छ।
यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारीका सकुन तामाङ एवं परिवारले आफ्नो बारीमा एकाधिक प्रजातिका फूलहरू रोपन गरेका छन्। चियाबारीमा कार्यरत तामाङ अनि परिवारले फुर्सदको समयमा मेहनत गरेर रोपेको फूलहरूमध्ये हाल गोदावरी ढकमक्क फुलेको देखिएको छ। गत 2003 सालदेखि फूल खेतीमा संलग्न उनीहरूले फूलको व्यवसाय पनि चलाउँदै आएका छन्। फूलप्रेमी मानिसहरू आएर फूल किनेर लाने ठहर गर्दै तामाङले फूलको बजार व्यवस्थापन भने सन्तोषजनक नरहेको बताएकी छिन्।
मिहिनेत गरेर रोपेको छौँ, उहाँले मिहिनेत गरेर रोप्नुहुन्छ मेरो श्रीमानले। अब अलिअलि किन्नु आउँदाखेरि बेच्छौँ पनि, यसको साथमा फुलहरू पनि, अब सागसब्जी पनि रोप्छौँ अलिअलि। अब जात जातको फुलहरू रोप्नु भएको छ उहाँले, तर अब खासै बिक्रीबाट चाहिँ हुँदैन। आउनुभयो भने हामी बेच्छौँ पनि, किन्नुको लागि आउनुभयो भने। अब राम्रो राम्रो फुलहरू, राम्रो राम्रो भेराइटीको फुलहरू फुलेको छ, तर अब खासै बिक्रीबाट चाहिँ भएको छैन। अलिअलि अलिअलि चाहिँ बेच्छौँ हामी। उहाँले मिहिनेत गरेर रोप्नुहुन्छ। उहाँबाट कामबाट आएर पनि, ड्युटीबाट आएर पनि उहाँले फुलको लागि चाहिँ ध्यान गरेर फुल रोप्नुहुन्छ उहाँले।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है।
आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। महाकुम्भको रूपमा प्रत्येक वर्ष भाइटिकाको भोलिपल्ट अनि पर्सिपल्ट पालन गर्दै आइरहेको वार्षिक दीपावली खेलकुद समारोह मङ्पू जनमैदानमा भव्यताको साथ सम्पन्न भयो।
मङ्पू वार्षिक दीपावली खेलकुद समारोहको दोस्रो दिनको कार्यक्रम आज सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेको अध्यक्षतामा सुरु भयो। खेलको सुरुमा समारोहका प्रमुख अतिथि सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई अनि विशिष्ट अतिथिमा एनएचपीसीका मुख्य अभियन्ता प्रभारी एके ग्रोवर उपस्थित थिए। सुरुमा मङ्पू सेन्ट जोसेफ विद्यालयका नानीहरूले ब्यान्ड डिस्प्ले प्रस्तुत गर्दै अतिथिगणलाई स्वागत जनाए। मङ्पू खेलकुद संघका महासचिव राम पोखरेलले स्वागत सम्भाषण राखेको समारोहको प्रमुख अतिथि सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईको बाहुलीबाट मसाल प्रज्वलन गरी खेलकुद आरम्भ गरियो। खेलकुद समारोहमा जीटीए पीआरओ आरबी लामा, सदस्य अनु प्रधान, खरसाङ महकुमा युवा मोर्चा सचिव विज्ञान मिश्र लगायत अन्य उपस्थित रहेका थिए। अन्तर्विभागीय विभिन्न खेलकुद प्रतियोगिता भएको थियो भने आजको खेलको मुख्य आकर्षण केटाहरूमाझ खुल्ला म्याराथन दौड प्रतियोगिता राखिएको थियो। समारोहमा मङ्पू फोटोग्राफी क्लबका सदस्य अनि मङ्पूका पत्रकारद्वय केशर तामाङ अनि राजेश थापालाई सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। समारोहमा मङ्पूका गायक प्रणेश राई अनि सलिना रामुदामुले मिठो गीत प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध बनाएका थिए।
आज सर्जक मञ्च रेलिङको आयोजनामा बिम्ब र रागहरू नामक साहित्यिक तथा साङ्गीतिकका समागम कार्यक्रम आयोजित गरियो।
स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा भएको कार्यक्रममा गुमानसिंह चामलिङ संरक्षक समितिको सभापति जोन्सन राई, महासचिव सतीश पोखरेल लगायत मुस्कान समूह बाँसबोटे, प्रतिभा प्रेरणा परिषद, पुल बिजनबारीका प्रतिनिधि कविहरू लगायत स्थानीय साहित्य सर्जकहरू साथै स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। साहित्यकार कमल पोखरेलको अध्यक्षता तथा ओम प्रकाश शर्माको स्वागत मन्तव्यबाट सुरुवात भएको कार्यक्रममा कविहरू कमल भट्टराई, जीवन लिवाङ, कैलाश पाण्डे लगायतले कविता वाचन गरेका थिए भने गायकहरू कमल पूर्वेली, सोनाम लेप्चा तथा अनिल फागोले साङ्गीतिक प्रस्तुतिहरू दिएका थिए। गुमानसिंह संरक्षक समितिको पक्षबाट युवा साहित्य अकादमी पुरस्कार प्रापक कर्ण विरह तथा प्राध्यापक रञ्जित सुब्बालाई सम्मान समेत जनाइएको थियो।
धेरै वर्ष अगाडिदेखि हाम्रो रेलिङ भेगमा विभिन्न कार्यक्रमहरू हामी आयोजन गर्थ्यौँ धेरै वर्ष अगाडि, र हालमा बिचमा धेरै ग्यापहरू भयो। तर पनि यहाँ यस भेगमा धेरैजना सृजना क्षेत्रमा लाग्ने हाम्रा युवा कविहरू, भाइ बहिनीहरू, सङ्गीतको क्षेत्रमा लाग्ने हाम्रो युवाहरू अगाडि बढिरहे, तर यस्तो यो कार्यक्रम यहाँनिर हुन सकिरहेको थिएन। र लास्ट इयर पनि हामीले एउटा सानो कार्यक्रम यसरी भेट हुने भनेर एउटा सानो आयोजन गरेको थियौँ। तर अब त्यसपछि हामी आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि छुट्टाछुट्टी थियौँ। तर यसपालि हामीलाई एउटा सौभाग्य जुर्यो कि विशेष अब धन्यवाद टक्राउन चाहन्छु विशेष हाम्रो आदरणीय दाजु संरक्षक यस क्षेत्रकै सतीश पोखरेल, उहाँले एउटा कार्यक्रम संयोजन गरिदिनु भयो र यो कार्यक्रम यहाँनिर सम्पन्न हुन सक्यो र त्यसको निम्ति उहाँलाई धन्यवाद पनि टक्राउन चाहन्छु। साथसाथै यो कार्यक्रमले हामी जति पनि सृजनामा लागि पर्ने हामी युवाहरूलाई एउटा प्रोत्साहन, विशेष आउने नयाँ भाइ बहिनीहरूको लागि एउटा नयाँ एउटा बाटो पक्रिने एउटा मौका, उनीहरूलाई पनि एउटा स्टेसन, एउटा प्रोत्साहन को मौका मिलेको छ र एकदमै मलाई एकदम खुसी लागेको छ।
कासियम सिङ्कोना कमानको संयुक्त कासियम खेलकुद समितिको आयोजनामा वार्षिक दीपावली खेलकुद समारोह हिजो सम्पन्न गरियो।
कालेबुङमा इको टुरिज्मका जनक सेबास्टिन प्रधान मुख्य अतिथि रहेको कार्यक्रमलाई डीसी मोक्तानले अध्यक्षता गरेका थिए। यस अवसरमा मोर्चा नेता सार्जन गुरुङ, दीपक गोले, फुर्बा तामाङ आदिको विशेष उपस्थिति रहेको थियो।
मुख्य अतिथिको बाहुलीबाट समितिको झण्डा उत्तोलनपछि सुरु भएको कार्यक्रममा सहभागीहरूद्वारा मार्च पास गरियो भने मार्च पासको सलामी मुख्य अतिथि सेबास्टिन प्रधानले ग्रहण गरेका थिए। खेल समारोहमा विभिन्न दूरीका दौड प्रतियोगिता साथै टिन ठोक्ने दौड, स्किप रेस, भाले जुझाइ तथा अन्यान्य क्रीडाहरूलाई सामेल गरिएका थिए। यस अवसरमा मुख्य अतिथि सेबास्टिन प्रधानलाई उनले कालेबुङमा पर्यटनको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै आयोजक समितिद्वारा विशेष रूपले सम्वर्धना जनाएको थियो। यसरी नै स्थानीय 8 जना वरिष्ठ नागरिकहरूलाई पनि उनीहरूले समाजलाई पुर्याएको योगदानको कदर गर्दै सम्मान जनाइएको थियो।
यो कासियम सिन्कोना प्लान्टेसनको यो जब सिन्कोना हाम्रो यो भेगमा स्टार्ट भयो, मलाई लाग्छ 1901देखि यो सिन्कोना स्टार्ट भएको। त्यस समयदेखि नै हाम्रो यो लेबरहरूको यो लेबर बेल्ट भएकोले गर्दा लेबरहरूको रिक्रिएसनको लागि अनि नानीहरूको निम्ति यो वार्षिक खेलकुद समारोह यसरी हामीले गरिरहेका छौँ। यो विशेष गरी वर्षै पछि, सालै पछि हामीले यो कार्यक्रम गरिरहेका छौँ। अनि विशेष दीपावलीको उपलक्ष्यमा लिएर भाइटिकाको भोलिपल्ट हामीले यो कार्यक्रम यस ठाउँमा हामीले गरिरहेका छौँ। विशेष अहिले हालैमा हाम्रो यो खेलाहरू भइसकेको छ। नानीहरूको निम्ति 100 meter race, 200 meter, 400 meter, साथै पोट्याटो हन्ट, बेलुन फुटाउने, आलु टिप्ने, अनि त्यस्तो मात्र नभएर ठुलोहरूको निम्ति पनि छ, जस्तै दोरी तान्ने खेलाहरू, बाँसमा चढ्ने खेलाहरू भइरहेको छ। हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हामीले सबै हाम्रो दर्शकले मन पराउने पिलो फाइट हाम्रो यो भइरहेको छ। त्यति मात्र होइन, अझै धेरै यस्ता खेलाहरू हाम्रो यस ठाउँमा भइरहेको छ।
तिहारको अवसरमा पारेर रङ्गो स्पोर्टिङ क्लबको आयोजनामा एउटा भव्य समारोहमा वार्षिक खेलकुद समारोह 2019 सम्पन्न भयो।
विविध मनोरञ्जनात्मक खेलहरू समावेश रहेको यस प्रतियोगिता रङ्गो जनता मैदानमा सम्पन्न भएको थियो। सिन्कोना बगानमा ब्रिटिशकालीन समयदेखि नै तिहारको समयमा मनोरञ्जन प्रदान गर्ने उद्देश्यले खेलकुद प्रतियोगिता सम्पन्न गर्ने परम्परा रहिआएको छ। 1957 सालमा स्थापित रोङ्गो स्पोर्टिङ क्लबले यसै परम्परालाई निरन्तरता दिँदै खेलकुद प्रतियोगिता आयोजना गरेका हुन्। प्रतियोगिता अन्तर्गत विभिन्न वर्गका खेलाडीहरूमाझ 100, 200 मिटरको दौड, tug of war, pillow fight, घन्टी ठटाउने खेल, स्मरण शक्ति जाँच, बलुन फुटाउने आदि प्रतियोगितात्मक खेलहरू समावेश थियो। कार्यक्रममा गोजमुमो 45 नम्बर समष्टि संयोजक मिङमार लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशेष अतिथिहरूमा सिबी गुरुङ, सोमकुमार गुरुङ, मेघराज गुरुङ, पासाङ तामाङ, कमल राई, बिरन गुरुङ, अरुण गुरुङ, अविनाश दर्नाल आदि उपस्थित रहेका थिए। यसै कार्यक्रममा क्लबद्वारा रोङ्गोका प्रथम महिला खण्ड विकास अधिकारी उष्णता मोक्तान अनि सीएससी परीक्षा पास गरिसकेका रोनाल्ड लेप्चा अनि अविनाश दर्नाललाई सम्वर्धना जनाइएको थियो। जय क्याक्टस अनि राजेन गुरुङद्वारा सञ्चालित कार्यक्रमको उद्देश्य अनि महत्त्वबारे क्लबका सचिव सन्तोष खवासले बताएका छन्।
हिजो रोटरी क्लब सिलगढी मिड टाउनको तत्वाधानमा Rotarian doctor Debashish Das, district governor district 3240 द्वारा अफिसियल कार्यक्रमको आयोजना गरिएको थियो।
डिस्ट्रिक्ट गभर्नर डाक्टर देवाशिष दास क्लबद्वारा आश्रय दिएका गाउँ निम्तला, कवाखाली एवं क्लबको देखरेख स्वरूप विभिन्न विद्यालयहरूको निरीक्षण क्लबका अध्यक्ष प्रमोद कुमार अग्रवाल, सचिव नितेश घोषालको साथ अन्य सदस्यहरूले गरेका थिए। क्लबको कार्यप्रणालीदेखि सम्बन्धित कार्यक्रमहरूको पनि गभर्नरले जानकारी लिएका थिए भने सन्ध्याकालीन कार्यक्रम स्थानीय एउटा होटलमा विभिन्न क्लबका सदस्यहरूको साथमा आयोजना गरिएको थियो। यस कार्यक्रममा एसिस्टेन्ट गभर्नर अमिताभ बोस लगायत भूतपूर्व डिस्ट्रिक्ट गभर्नर डाक्टर सलिल दत्त पनि उपस्थित रहेका थिए। डिस्ट्रिक्ट गभर्नरले आफ्नो वक्तव्यमा रोटरी इन्टरनेसनलद्वारा आयोजित सबै कार्यक्रम पूर्ण रूपमा समाजमूलक एवं सेवा भावदेखि प्रेरित एवं समर्पित रहेको बताउँदै रोटरी इन्टरनेसनलद्वारा सञ्चालित कार्यक्रम दिनदिनै बढ्दै गइरहेको साथै रोटरी क्लब सिलिगुडी मिड टाउनद्वारा सञ्चालित सबै कार्यक्रमहरू सराहनीय रहेको बताए।
मिरिक भोटिया एसोसिएसनको सहयोगमा पश्चिम बङ्गाल भोटिया विकास बोर्डले आज सुखे पोखरी र मिरिकमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो।
थर्ड जामगोन कोङट्रुल रिम्पोचे I centre कालेबुङको सहकार्यमा पश्चिम बङ्गाल भोटिया डेभलपमेन्ट बोर्डले विभिन्न ठाउँमा निशुल्क आँखा जाँच शिविर आयोजना गर्ने क्रमलाई अघि बढाउँदै बिहिबार मिरिक र सुके पोखरीमा निशुल्क आँखा जाँच शिविर आयोजना गरेको हो। मिरिक भोटिया एसोसिएसनका सल्लाहकार छिरिङला भोटिया, अध्यक्ष टाँसी तोपग्याल भोटिया, सचिव सोनम ग्याछो, सल्लाहकार चुङदा पाला, सहसचिव दावा भोटिया अनि सदस्यहरूको सक्रिय भूमिकामा आँखा विशेषज्ञ देवयान प्रमाणिक अनि उनको प्राविधिक टोली कला थापा, रिमा दर्नाल, सुषमा तामाङ, दिपेन भुजेल अनि पेमा डोल्मा भोटियाले शिविरलाई सञ्चालन गरेका थिए। यस अवसरमा भोटिया बोर्डका चेयरम्यान पनि उपस्थित भएर प्रोत्साहित गरेका थिए। 100 भन्दा धेरै आँखा रोगीहरूको आँखा जाँच गरियो। बोर्ड चेयरम्यान अनुसार आँखा जाँच शिविरमा मोतीबिन्दु भेटाउने आँखा रोगीहरूलाई नेपालका विश्व प्रसिद्ध एवं गिनिज बुक अफ the रेकर्डमा नाम दर्ता गराउने आँखा विशेषज्ञ डाक्टर रावतले कालिम्पोङमा शल्यक्रिया गर्ने बताए। शिविरमा भोटिया एसोसिएसन मिरिकका सल्लाहकार छिरिङला भोटियाले पनि शिविर सफलताको साथमा सम्पन्न भएको बताउँदै आँखा रोगीहरूलाई धन्यवाद टक्राएका छन्।
आज 31 तारिकको दिन चाहिँ भोटिया एसोसिएसनको हलमा चाहिँ West Bengal Development Board Bhutia बोर्डको थ्रुबाट चाहिँ हामीले यहाँनिर एउटा I camp राखेको छौँ। त्यो आई क्याम्पमा चाहिँ विशेष गरेर चाहिँ मोतीबिन्दु चाहिँ एकदमै फ्री क्याम्प हो। मोतीबिन्दु चाहिँ यहाँ जतिजना छ उहाँहरू चाहिँ कालिम्पोङ जानुपर्छ। कालिम्पोङमा चाहिँ 1 तारिक र 2 तारिक चाहिँ मोतीबिन्दु चाहिँ फ्रीमा फेरिदिन्छ। अन्त हामीले चाहिँ यसमा चाहिँ सहयोग गरेको हामीले यो मौका पायौँ र त्यसले गर्दाखेरि हामीले अब वेस्ट बेङ्गल भोटिया बोर्डको गभर्मेन्टलाई चाहिँ एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
आज 31 तारिक अक्टोबर 2019मा हामीले दुई जग्गा, दार्जिलिङको दुई जग्गा क्याम्प गर्दैछौँ, सुकिया पोखरी र मिरिकमा। यो एउटा फेमस हाम्रो डक्टर नेपालको हुनुहुन्छ, डाक्टर राउत, जो चाहिँ अहिले वर्ल्ड फेमस र गिनिस बुक अफ रेकर्डमा पनि आउनु भएको छ। उहाँले एक दिनमा 2500वटा तपाईँको 2500वटा तपाईँको अपरेसन गरेको छ। त यो अपरेसन चाहिँ तपाईँको पिको अपरेसन भन्छ, जुन चाहिँ एउटा सानो छेड पारेर आँखाको उयो अपरेसन हो। 4 मिनटमा एउटा अपरेसन हुन्छ भनेपछि तपाईँले बुझ्नुहोस्। र यसको खर्च बाहिर गर्नुभयो भने मान्छेको एकजनाको खर्च तपाईँको 40,000 50,000 जस्तो आउँछ। जग्गा जग्गा छ यो हुन्छ अपरेसन, तर यहाँ चाहिँ हामीले चाहिँ फ्रीमा I operation गरिदिँदैछौँ र चेकअप पनि फ्रीमा। र जो पेसेन्ट छ, जसको क्याटरेक्ट छ, उहाँहरू चाहिँ कालिम्पोङको जाङमन कल्ट्रो रिम्बुचेको हस्पिटल जुन चाहिँ खोलेको छ आई हस्पिटल, त्यहाँसम्म चाहिँ जानु मात्रै पर्ने हो। आउने जानु र आउने खातिर गाडीको आफ्नो लाउनु पर्ने हो। बाँकी सब हामी बोर्डले नै स्पोन्सर गरेको छौँ, उनीहरूसित मिलेर हस्पिटलसित हामीले मिलेर गरेको छौँ यो। र आजको दिनमा हाम्रो बोर्डले अस्ति 27 तारिक हामीले तपाईँको 20 तारिक हामीले उसमा गऱ्यौँ तोदे ताङतामा। आज हुँदैछ तपाईँको 27 तारिक हामीले अलगढामा गऱ्यौँ। आज सुकिया पोखरी र मिरिकमा गर्दैछौँ र आउने दिनहरूमा पनि हामी अझै पनि गर्नेवाला छौँ यस्तो। र वर्षै पछि, किनभने डक्टर हाम्रो जुन चाहिँ आउनुहुनेछ राउत, उहाँको एकदमै टाइट सेड्युलले गर्दाखेरि 2 तारिक र 3 तारिकको दिन चाहिँ अपरेसन कालिम्पोङमा हुन्छ। त्यसमा जो जो पेसेन्टको क्याट्र्याक्ट भेट्छ, जसको अपरेसन गर्नु खालको हुन्छ, उनीहरूलाई हामीले त्यहाँ कालिम्पोङ पनि लानेछौँ र त्यहाँ फ्रीमा क्याट्र्याक्ट अपरेसन हुन्छ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।